नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल भ्लग्स 2 मा हार्दिक स्वागत गर्न चाहन्छु। सलाजी आज पनि फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष हुनेछ। विशेष के कारणले भन्दाखेरि आज हामी धेरै समयपछि सुलिचौर जाँदैछौँ र सुलिचौर जाने क्रममा हामी चाहिँ किर्तिका छोरीलाई चाहिँ तोरीको साग पनि लगेर जाँदैछौँ भने 3टा कि 4वटा आलु पनि लगेर जाइदिँदैछ, त्यो पनि भन्नु पऱ्यो, लुकाएर के बोल्नु होइन। अनि त्यो पनि लगेर जाँदैछन्। अनि मेरो बुढीले चाहिँ साग बोकेकी छिन्, म बोक्छु यतापट्टि, उसको पेट यत्रो छ बिचरा। अनि मैले भिडियो बनाउँदाखेरि चाहिँ एकछिन मात्र उसले बोकेका। अब यो पुलमा हामी जान्छौँ। यो चाहिँ कादुरले बनाइदिएको हाम्रो उसको पुल, माझमा 3को पुल। जा हात किन त्यस्तो गरे, ले म बोक्छु। अनि यो चाहिँ कादुरले बनाइदिएको पुल, माझमा 3 आइसकेका छौँ। अनि हामी चाहिँ जाँदैछौँ। अनि फाइनल तपाईँहरूको दाजु चाहिँ यसरी जाँदैछ, अनि टोपी सोपी लगाएको छ होइन, आर्मी जस्तो भएर तपाईँहरूको दाजु पनि कुद्दैछ नि त सुलिचौर। धेरै समयपछि सुलिचौर जाँदैछ। यो सुलिचौरवाला भ्लग चाहिँ धेरै समयपछि बनाउँदैछु। अनि हामी चाहिँ यो पुल, यो झरना, यो प्रकृतिलाई छोडेर अहिले चाहिँ जाँदैछु जेलबाङ। कतिखेर पुग्छौँ थाहा छैन, गाडी भेट्छ कि भेट्दैन त्यो पनि थाहा छैन। कता सल्लाह रे भाइ? ए त्यो चाहिँ सुल्चर कि हिँडिरहेको छ। ल्याउ कहाँ छ, ल्याउ यता ल्याउ। साग अरू त केही लगिदिन सकिन्छ र, त्यही भएर साग लगिदिएको हामीले। आलु लगिदिउँ भन्दा आलुको सिजन पनि सकिसक्यो होइन। अस्ति आर्जङ जाने बेलातिर भयो त अलिअलि लगिदिन्थ्यौँ जा होइन। तल काँडा कोटर छ त्यहाँ नसमात। झोला बोकेर गएका छिन्, जेलवाङको झोला। यता फर्काउ त, जेलवाङ्गे नै झोला है। यस्तो गरेर चाहिँ हामी सुलिचौर जाँदैछौँ। र विशेष गरी उसको चाहिँ ब्लड ग्रुप कुन हो होइन, उसको चाहिँ कुन पोजिटिभ हो त्यो थाहा नभएर हामी चाहिँ ब्लड टेस्ट गर्नको लागि सुलिचौर जाँदैछौँ। विशेष गरी चाहिँ पहिला पहिला यस्तो सिस्टमहरू छैन थियो। अहिले चाहिँ बच्चा जन्माउँदाखेरि कहिलेकाहीँ नर्मल जन्म्यो भने त ठिकै हो, कहिलेकाहीँ चाहिँ ब्लडिङ भयो, यताउता इमर्जेन्सी भयो भने अब कतिखेर रगत चेक गर्ने, कतिखेर चाहिँ अब रगत दिने मान्छे खोज्ने कि रगत चेक गर्ने कि भन्ने त्यो ऊ हुन्छ अरे। त्यस कारणले गर्दाखेरि हामी पहिला नै ब्लड टेस्ट गरेर ल्यायो भने पछि त्यही ब्लडको मान्छेलाई बोलाएर ब्लड दिन पाइन्छ अरे भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि हामी बुढी अनि म दुवैजना अनि सानो हाम्रो नानीलाई पेटभित्र राखेर अहिले चाहिँ हामी जाँदैछौँ सुलिचौर। सुलिचौर स्वास्थ्य प्राथमिक केन्द्रमा जान्छौँ अथवा चाहिँ कुनै पनि मेडिकलमा हुन्छ, अहिले सोध्छौँ होइन, त्यहाँ चाहिँ ब्लड टेस्ट कहाँनिर राम्रो हुन्छ त्यो सबै सोध्नेछौँ। र विशेष आज चाहिँ हार्जङबाट हाम्रो कान्छी दिदी पनि आउँदै हुनुहुन्छ अरे। अनि अर्को कुरा भनेको फेरि जेठान पनि आउँदै हुनुहुन्छ। पहिला विदेश बस्नु भएको थियो, विदेशबाट फर्केर पनि आएर फेरि नेपाल आएर नेपालबाट फेरि इन्डिया जानुभएको थियो, इन्डियाबाट फेरि आउँदै हुनुहुन्छ अरे। हामी जेठानसँग म त अब जन्मेदेखि भेटेको छैन भने कान्छीले आफ्नो कान्छो दाईसँग नभेट कति वर्ष भयो कान्छी? 3 वर्ष, 2 वर्ष, 2-3 वर्ष भयो अरे अब दाईसँग नभेटेको। अब त्यस कारण त्यो दाईसँग पनि भेट्दैछौँ। त्यही कारणले गर्दाखेरि आजको भ्लग चाहिँ विशेष हुनेछ है। अब अहिले 7 बजेर 40 मिनट गइसकेको छ। अब हामी 20 मिनटमा जेलबाङ पुग्नुपर्नेछ, तर पुग्छौँ होला भन्ने पूर्ण आशा र विश्वास लिएर हामी अगाडि बढ्दैछौँ। आजको भ्लग कस्तो हुन्छ सकेसम्म क्याप्चर गर्नेछु। मेरो ब्याट्रीले कहाँसम्म भ्याउँछ त्यो कुराहरूलाई ब्याट्रीले साथ दिएसम्म मैले चाहिँ भिडियो गराउने कोसिस गर्नेछु। अहिले चाहिँ उसले साइली सासूले दिएको कुर्ता लगाएर जाँदैछिन्। अनि अर्को साइली सासूले दिएको झोला, अर्को साइली सासूले दिएको कुर्ता, दुइटै साइली सासूहरूले दिएका। हाम्रो दुईवटा पो छन् त साइली सासू पनि। अझ त्यो आइटे सालाहरूको ऊ गर्ने हो भने त 3टा साइली सासू होइन? ए माइली छैन, साइली छैन। त्यसो भए मेरो दुईवटा मात्र साइली सासू। तल उसोहरूको पूर्णिमाहरूको छैनन्?
पूर्णिमाकै एउटा छ।
एउटा मात्र सासू?
साइली।
साइली सासू हो त्यो पनि?
एनु भन्ने साइली।
ए साइली सासू, 3टा साइली सासू मेरो हार्जङ ससुरालीमा होइन? आमामामा, 3टा साइली सासूहरूको मध्ये दुईटा साइली सासूको चिनो बोकेर जाँदैछिन् यिनी। आशा छ एनु सासूले पनि कुनै दिन, एनु सासूले पनि साइली हो उहाँ पनि, उहाँले पनि कुनै दिन हाम्रो भ्लग हेर्नुहुन्छ, मेरो कान्छीलाई एउटा चिनो दिनुहुन्छ। यो अहिले चाहिँ हामी गोल्जबाङ आइसकेका छौँ। गोल्जबाङको गाउँहरू त देख्न सकिन्छ।
बराजीहरूको घर यता छ, दिवस काकुहरूको घर।
साइली को पराठीमा गयो?
हाँ।